नमस्ते सबैजनालाई, welcome to our brand new vlog। आज चाहिँ हामी कहाँ जाँदैछौँ? ए, ममता नै गएको। कहाँ जाँदैछौँ भन्नु ल? जिलङ। र अहिले चाहिँ अन the way, लगभग आधी घन्टा टाढा छ यहाँबाट चाहिँ। हाम्रो घरबाट लगभग 2.5 घन्टा टाढा थियो भने अब हामी आधी घन्टामा पुग्नेवाला छौँ। खै मिठो हो? मलाई नि खानु नि त।
मैले आफै अर्डर गरेर आफै खाएको, युले पनि आफै अर्डर गरेर।
त्यस्तो भन्नुहुन्छ, म वासरुम जानुपर्ने भएर हो क्या। खैले मैले नि खान्छु, आफूलाई मात्र अर्डर गर्ने सेल्फिस मान्छेहरू। किन लास्ट छुच्चो यार तिमी तर। सबैजनाले।
नमस्ते देवघर।
अझ माइक यता उसतिर। फाइनली हामी त्यो वाटर फ्रन्टको चाहिँ पार्किङमा आइसक्यौँ होइन। ल हामी अघि बढ्छौँ, मजाले हिँड्ने प्लान छ। ममताको एक्सर्साइज गर्न पर्ने हो भन्थेँ।
गर्नुपर्ने होइन, मेरो घडीले मलाई उस गर्छ।
के हो?
अरे मैले के सानो म्याथमा चाहिँ म यताउति गर्दा पनि 8-9 किलोमिटर हिँड्ने रहेछु कि अँ, काममा मात्रै कि यता र उता।
दिनमा? घडीमा भन्छ होइन?
अँ, त्यत्रो हिँड्ने रहेछु कि त्यहीँको त्यहीँ पनि किचनमा त यताउति जानुपर्छ नि त।
त्यही नि सानो किचन छ क्या अझ।
सानो किचनमा पनि त्यत्रो हिँड्ने रहेछु भनेपछि कति उस हिँड्दो रहेछु त नि म।
के हो बुढी, अन्त मान्छेहरूको के रहेछ, तस्बिर रहेछ त। कसरी हेरे आउनु नि एकअर्कालाई। के को सिम्बल हो यो? केही न केही त छ नि यसको सिम्बल पक्कै। ओह्रालो ह, केटाकेटीहरू मजाले गुल्टी मुल्टी खेलिरहन्, भिडियो खिच्न पाइने त्यस्तरी। क्याम्पिङ रहेछ। अब यो जाइन्ट व्हिलको टिकट पनि लिइयो। अब घर यसो के रहेछ हेर्नु पऱ्यो। यो मोबाइल चाहिँ सायद तलै राख्नुपर्छ जस्तो लाग्छ मलाई। त्यही नि हेरौँ है त ल, घुमिरह मस्त। कत्रो ठुलो हो क्या आमामा जाइन्ट व्हिल त के भन्छ त। तिमी नेपालमा यस्तोमा चढ्यौ?
यत्तिकै हो जस्तो लाग्यो मलाई।
त्यही नि हेर, नेपालमा त अलिक कुदे जस्तो लाग्छ। म नि सिटीमा एकचोटि गरेको थिएँ, त्यही नि माथिबाट भ्यू राम्रो हुन्छ होला क्या। ल हामी जाँदैछौँ। Thank you. सँगै बस्ने कि अपोजिट?
अँ, अपोजिट बस्ने। कस्तो भइरहेको छ?
मजा। यहाँ माथि जाँदाखेरि कस्तो हुन्छ होला कि। Wow, look at the view. Wow. ओए, मोबाइल राख। कति माथि हामीले। ओए, अब यहाँ माथि सबभन्दा माथि टुप्पोमा आयौँ हामी चाहिँ अहिले। ओए।
सिटी।
सुन धड्कन लिँदैछ तिम्रै नाम हुन्छ भन। आज प्रपोज डे हो नि त। मैले माया लाम्ला किसिमले हुन्छ मात्रै भन तिमीले कि हुन्न भन नि त? हुन्छ है। ल है।
हुन्छ भएर त माया बसेर नि एक वर्ष भइसक्यो।
ओइ, अड्क्यो त।
त्यो एक ओइ, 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 साथी, हाम्रो हल्यो तल मान्छे राख्नु होला क्या।
ओइ, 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 ओइ। ए, तल मान्छेले यहाँ आएर अड्क्यो भने त के हुन्छ होला यार?
सधैँभरि सधैँ।
बिग्रिरहेको अरे के। पनि कति 10 राउन्ड 12 राउन्ड त हाने है, रमाइलो हुँदो रहेछ त्यो। अब चाहिँ हामी कतातिर जाने? अब यत्तिकै लापरवाह तरिकाले।
छ कि टाइम सानो?
इनफ छ, भोलि पनि बिदा छ। पानी खाइदिउँ न त। तिमी त खान्न हो है यस्तो पानीहरू?
खान्छु, अलिक कस्तो हो र?
यो त के हो? कहाँबाट हो नि पानी? सिकाइदेऊ न मलाई। यो त बोतल हाल्ने। सिटीतिर प्रस्थान गर्छौँ क्या है। हाम्रो चाहिँ यहाँ पुरै चर्को घुमघाम भयो होइन, हाउरी लगाइराखेको छ। फेरि ब्याक टु यता आयौँ हामी 15 मिनट जति हिँडेर। त्यहाँ अलिअलि सामान उठाइयो।
कहाँबाट नयाँ अनि कस्तो मलाई माया गरेर घुमाऊ।
हामी चाहिँ त्यहाँ बिचको आडाबाट कति मिनट, 15 मिनट जति ड्राइभ गरेर यहाँ एउटा नेपाली क्याफे प्लस ग्रोसरी भनेर देखाएको छ के अरे। Let's see, जाऊँ। मोमो पाइयो भने मोमो दबाउनुपर्छ है। भोक लाएर यस्तो भयो है। हामी चाहिँ अब नेपाली ग्रोसरी यति गराइसकिरहेछन् बुढीले। मैले भित्र गएर किचनमा जाँदैछौँ, गफ गरिरहेको थिएँ। के के हो अरू हेरौँ र। मसलाहरू नि चाहियो यार, मसलै छैन नि तर।
मोमो मसलाहरू
अरू मसलाहरू नि हेरौँ न। मोमो र चाउमिन फ्यान्सीले कस्तो चम्चा यहाँ त निन्द्रा लाग्ला जस्तो भयो, फुल भयो नि त। अझै पास्ता आउने।
पास्ता त नमगाएको भयो भने थियो कि योले यत्रो खाएँ मैले त, धेरै जसो यही खाएँ।
यहाँ जिलङबाट सिधै यहाँ एपिङ उलोडतिर आयौँ। अनि यहाँ दिदी भिनाजुसँग हामी बाटोमा हिँडिरहेको छौँ नानीलाई लिएर। दिदी, हाई भन्नु त मेरो भ्लगमा।
हाई।
ल।
हेलो, म पनि फेरि।
दिदीले चाहिँ हामीलाई पुरै पार्कमा घुमाउनु ल्याउनु भएको छ। भिनाजु पनि भर्खरै हाम्रो 3 दिन अगाडि आउनुभएको थियो। हाई भनिदिनु त भिनाजु। दिदीले हामीलाई पार्कमा चाहिँ घुमाउनु लिएर आउनुभएको छ। यहाँ चाहिँ दिदीको पुरै पार्टी हुनुहुँदो रहेछ होइन। भजन सजन गाएको कता कता सुने जस्तो लाग्यो। त्यहाँ गएर पनि भिडियो गराउँछौँ। नेपालीहरू ग्यादरिङ भएर सबै प्यारेन्ट्सहरू रमाइलो गर्नुहुँदो रहेछ। गएर एकछिन हेर्छौँ। दिदी त सिधै नाच्दिनु अब। लुक्यो भनेर। हामी चाहिँ यहाँ दिदीहरूको घर हल्का गार्डन पनि देखाइदिन्छु। खुर्सानी यत्रो सानोमा यत्रो खुर्सानी फले है। अनि यहाँ हल्का बिरुवाहरू कता गयो?
तुलसीको पनि रहेछ त यहाँ, तुलसी लिएर आउनुभयो रहेछ। यहाँ चाहिँ कपडा सुकाइराख्नु हो। उहाँहरूको गार्डन, फर्सीहरू कस्तो मजाले फल्यो हो। यहाँ पिँडालु पनि रहेछ। माथिको पनि खान मिल्यो, तलको पनि खान मिल्यो। सयपत्री फुल, मकै देख्न सक्नुहुन्छ। मकै, टमाटरहरू टन्न बनाएर खाएँ भन्दै हुन्थ्यो। मिन्टहरू, यो पालुङको साग हो कि के जाति साग हो। यो ब्रिन्जल एक प्लान्टको सानो बुटो, अझै मोर मिन्ट छ त्यहाँ चाहिँ। अनि काँक्रो, काँक्रो नि देखाउनु पर्ने हो है। यहाँ काँक्रो कहाँ लुकाएर राख्नु हो? काँक्रो यहाँ देख्न सक्नुहुन्छ। काँक्रो, एउटा काँक्रोलाई 1-2 डलर पर्छ। यहाँ एउटा रहेछ। यहाँ कता हो? बिहान मैले छ सातवटा देखेको थिएँ।
को जाने जाने? अनलाइन जाने, अनि जाने कि के गर्ने?
अनलाइन लिएर जाने हो।
ए, अनलाई के के ल्याइदिउँ?
ल बाई सानो।
By by.
By. भर्खरै आइहाल्ने हो। निस्किन लाग्यो नानी पुरै रोइनु हुन्छ। हामी चाहिँ त्यहाँ दिदीको घरबाट निस्केर यहाँ अलिअलि ग्रोसरी, के अरे, यो भेजी सपिङ गर्नुपर्ने थियो। ड्राई फ्रुट्सहरू चाहिँ हिजो गऱ्यौँ नेपाली पसलबाट। आज अलिअलि तरकारी सरकारी उठाउनु पर्ने छ।
With card, then refer to PIN pad.
कब खाने हो? अर्डर गरिदिइसकेँ। मलाई भोक लाग्यो एकदमै। 2 घन्टा यात्रा गरेर घर आएर हामी यहाँ लाफिङ गराउनलाई एकदम एक्साइटेड भएर प्रेप गर्दैछौँ।
एक्साइटेड छौँ।
चिल्ली ओइल बन्दैछ गाइस यहाँ।
चिल्ली ओइल, पानी झोल बनिसकेको छ लाफिङको। यहाँ भद्रगोल छ, सामानहरू टन्नै लिएर आयौँ हामी। 2 दिन घर छोडेको, यति धेरै सामान लिएर आयौँ कि एउटा किराना पसल जत्तिकै भइसक्यो जस्तो लाग्यो मलाई। कहाँ जानुभयो सचिन? ए, सचिन त घरकै उस करेसाबारीमा स्प्रिङ।
स्प्रिङ अनियन र मिन्ट हाल्न लागेको क्या त्यो ससमा।
अनियन।
यो चाहिँ किन्न परेन धन्न।
यो र धनियाँ चाहिँ किन्न परेको छैन। अब हाम्रोमा, हाम्रो घर फर्सी पनि फल्छ, फर्सीको मुन्टा, फर्सी किन्न पर्दैन है। हेर्दै गर्नु है। अब म चटपट बनाउँछु, सचिनले लाफिङ बनाउनुहुन्छ। हामी झ्यापझुप उस गरेर, मेरो भोलि बिहान काम छ, झ्यापझुप खाएर अनि सुत्न पर्छ है। सचिन एक्साइटेड खुवाउने।
एकदम।
अनि रेसिपी चाहिएको भने भन्नु ल, के अरे, हामी दिन्छौँ। ल, हाम्रो यहाँ चटपट पनि बन्दैछ। पानी त अघि नै बनेको। यहाँ सचिनले राइस पेपरबाट, त्यो अर्को त हामीले बनाउनु आउँदैन, यो चाहिँ राइस पेपर लिगेर यहाँबाट लाफिङ बनाउँदैछ।
सुर्किहाल्थेँ। अझै चिल्ली ओइल अझै थोरै।
चाउ नि।
अनि तर अर्कै खालको रहेछ।
ए हो।
काट्ने थियो यो। ठिकै चाउचाउहरू धेरै हालेको मैले।
त्यो धेरै हाल्नु नहुँदो रहेछ नि, थाहा पाएँ।
र पहिलो लाफिङ बुढीले ट्राई गर्दैछिन्। How is it? Yummy?
मिठो भयो।
मैले त लाफिङ अहिलेसम्म खाएन, कस्तो हुन्छ भन्ने पनि थाहा छैन। मलाई ट्राई गर्नु नि। म ट्राई गर्छु।
ल, साँच्चै मिठो भयो।
मैले अहिलेसम्म लाफिङ कस्तो हुन्छ भन्ने पनि थाहा छैन, तर रियल
अझै पानी हालेन क्या, पानी झोलिलो खानु पानी यस्तो मिठो हुन्छ।
अब रियल बनाउँदाखेरि खानु नि त।
यो चाहिँ ट्राई हो क्या हाम्रो। साँच्चै मिठो भयो साथी।
अलराइट गाइज, हाम्रो चाहिँ अहिले खाने बेला भयो, 9:30 बजिसक्यो रातिको। यो भ्लग हाम्रो 2 दिनको भयो। I don't know how लामो हुन्छ होइन। र हामीले खाना लायौँ होइन, टक्क लाफिङ पहिलोचोटि, कोक, अनि त्यसपछि यो के अरे चटपट, अनि त्यसपछि मद्रासी मुभी धेरै पछि, after very long. So that was all. रमाइलो भयो हिजोको र आजको दिन। भोलि बिहान ममताको काम छ, तर मेरो बिदा छ। भोलि चाहिँ सायद मैले भिडियो एडिट गर्छु होला, अनि त्यसपछि अरू भिडियो आउँदै गर्छ, हेर्दै गर्नु होला। Subscribe to my channel. That's it for now. See you later. Bye.
Bye bye.
Bye. Good night.